बुढेउली साहित्य समाजको नाउँबाट। र त्यसपछि यो साहित्य चाहिँ अब अरू अरू जिल्लामा पनि गठन हुँदै गएको छ। भक्तपुरमा गठन भयो, सिन्धुलीमा भयो, भरतपुर, चितवन अनि तराईका विशेष 8-10 जिल्लामा जम्मा गरिसकेका छौँ।
हजुर।
यसलाई हामीले प्रचार प्रसार रूपमा अगाडि बढाउँदै गएका छौँ।
हजुर। बुढौली साहित्यले पनि एक प्रकारले पाका बाबा आमाहरूलाई चाहिँ उहाँहरूको घर परिवारले सुरक्षा गर्नको लागि, सेवा प्रदान गर्नको लागि चाहिँ एक प्रकारले घरमै रहँदा पनि आर्थिक, मानसिक, भावनात्मक रूपले एकदमै पीडित भइरहेका बाबा आमालाई चाहिँ साहित्यको मार्फतबाट पनि एउटा चेतना जगाइरहेको अवस्था हुन सक्दछ, होइन त गुरु?
विशेष गरेर त्यही उद्देश्यले चाहिँ हामीले यो बुढौली साहित्य समाज भनेर खोलेका हौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो उहाँहरूले पनि जस्तो रेडियो कार्यक्रम चलाउँछौँ हामी, जस्तै यहाँबाट अहिले पनि तिमीले चलाइरहेको थियौ होइन, यसबाट पनि उहाँहरूको कानसम्म पुग्छ।
हजुर। हजुर।
मुख्य कुरा बुढाबुढीलाई के भन्दाखेरि चाहिँ केही चिज जोगाएर आफ्नो भविष्यको लागि चाहिँ उहाँले राख्न सक्नुपर्ने हुन्छ। अब यो छोरा बुहारीले चाहिँ फकाउने, अब कतिले त वृद्ध भत्ता पनि छोरा बुहारीले लिइदिन्छन् होइन।
हजुर। हजुर।
र आफूले चाहिँ आफ्नो जीवनमा सकेसम्म केही जिउने भनौँ न, आफ्नो लागि पनि केही जिउने राख्नुपर्छ। सबै छोराछोरीले बाँडेर अंश बन्न गरेर चाहिँ हुँदैन।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ के भन्छ, आफूसँग केही भयो भने, आफूसँग सम्पत्ति भयो भने चाहिँ सन्तानले पनि हेर्छन्, हेर्न चाहन्छन्, अरूले पनि सहयोग गर्छन् होइन।
हजुर।
अब आफूसँग पनि केही भएन, सबै चाहिँ अब छोरा बुहारीलाई, अब आफन्त नातागोतालाई होइन, यसरी बाँडिदिँदा चाहिँ के भन्छ, भविष्यमा चाहिँ आफैले चाहिँ दुःख पाइने हुन्छ। जे त्यस कारणले बुढाबुढीले चाहिँ सकेसम्म के भन्दाखेरि सम्पत्ति चाहिँ आफ्नो नाममा चाहिँ राखी छोड्नुपर्छ, शेष पैसा चाहिँ बरु तोक्दै हुन्छ कसलाई दिने भनेर।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ।
हजुर।
नत्र कतिपय छोराहरूले बुहारीहरूले कसैले आमा बाबुको नाममा भयो घर ब्याङ्कमा बन्धकी राखिदिएर पनि व्यवसाय गर्नु पर्यो, सहयोग हुन्छ, लौ न आमा यति गरिदिनु भन्दाखेरि अनि आमाहरूले चाहिँ के भन्छ, म त लाल पूर्जा त दिन्न, यो त मेरै नाम हुनुपर्छ लाल पूर्जा भन्दाखेरि, होइन लाल पूर्जा तपाईँकै नाममा हुन्छ, यो लाल पूर्जा ब्याङ्कमा लगेर राख्ने अनि हामी चाहिँ व्यवसाय गर्छौँ, पैसा कमाउँछौँ भन्ने हिसाबले त्यसरी आमालाई ल्याप्चे लाउनु लाएर पछि त्यो अब घर नै निलाम भए पनि देखाएको छु कि मैले।
हजुर। हजुर।
छोराहरूले चाहिँ आमा बाबुले फकाएर पैसा लिने, अनि त्यो चाहिँ आफ्नो सुरले अन्त प्रयोग गरिदिने, लिलाम भयो भने बाबुआमाको घर जायो नि त नि भन्ने हिसाबले त्यसरी पनि दुःख पाएको देखाएको छु।
हजुर। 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 अनि फेरि कतिपय बाबा आमाहरू चाहिँ छोराछोरीको चाहिँ एकदमै विश्वास गरेर अन्तिम अन्तिम क्षणमा उनीहरूको मानसिक रूपले पनि शारीरिक रूपले पनि कमजोर हुँदै जाँदाखेरि मेरो छोराछोरीले पाल्लान् कि भन्ने हेतुले पनि एकदमै मनमा कुनै पनि छलकपट नराखिकन पनि सम्पत्ति दिइरहेका हुन्छन्। तर सम्पत्ति दिइरहँदाखेरि चाहिँ छोराछोरीले बाबा आमाले हामीलाई यस्तो विश्वास गरेका छन्, उहाँहरूले हामीलाई सम्पत्ति सुम्पिदिनु भएको छ, त्यही अनुसारले हामीले अशक्त भएको अवस्थामा, सख्त भएको अवस्थामा त आफैले धेरै कार्यहरू गर्न सकिन्छ, नसकेको अवस्थामा चाहिँ छोराछोरीले चाहिँ ती त्यस्ता प्रकारका पहिलाका कुराहरू बुझेर चाहिँ स्याहार सुसार गर्नुपर्ने होइन र गुरु?
हो, जस्तै भनौँ न, अब सुरुमा त अब त्यो छोराहरू पनि त बच्चै हुनु सानै हुन्छ नि होइन।
हजुर हजुर।
10, 9 गर्भबाट निस्क्यो भने त सबै त्यो स्याहार्ने, उगार्ने, दिसा पिसादेखि लिएर त्यो ताते गर्न सिकाउने, खुवाउने होइन, अनि सबै दिसा पिसाब पुछपाछ गरिदिने, जस्तो बच्चा हो त्यस्तै वृद्ध हुन्छन् भन्छ नि कि भनाइ होइन।
हजुर। हजुर।
वृद्ध भएपछि ऊ पनि त्यस्तै हुन्छ बाउ पनि, के भने हातखुट्टा काम्ने, अब खानलाई गाह्रो हुने, हिँड्न नसक्ने, आँखा कम देख्ने, कान सुन्ने होइन, यस्ता कुराहरू भइरहेको हुन्छन्।
हजुर। हजुर।
त्यसले चाहिँ के भन्दाखेरि हामीलाई जसरी उहाँले स्याहार्नुभयो त्यो बच्चाहरूलाई पनि कति आमा बाबुले त रातभरि चाहिँ होइन बिरामी हुँदा काखामा ल्याएर हो बाबु हो नानी भने कति दुःख गरेर सुख सुताउनुहुन्थ्यो होला होइन।
हजुर। हजुर। हजुर।
आफू नलाए पनि उनीहरूलाई नयाँ लुगा लगाइदिनुहुन्थ्यो, दिनुहुन्थ्यो, स्कुल पुर्याइदिनुहुन्थ्यो।
हजुर।
यी सबै कुरा चाहिँ बाबुआमा नभए त हामी हुँदैन थियौँ, बाबुआमा भएर नै हामी भएका हौँ भन्ने चाहिँ त्यो ज्ञान चाहिँ छोराहरू बुहारीहरूमा भयो भने चाहिँ अनि बुढाबुढीले दुःख पाउँदैनन् होइन।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर अलिकति संस्कारमा हुर्केको ठाउँमा चाहिँ त्यस्तो देखिन्छ पनि। अनि यो अलिकति संस्कारी कुरा पनि अलिक पहिला चाहिँ हाम्रो शिक्षामा पनि के थियो भन्दाखेरि हामीले नीति शिक्षा भन्ने पढ्नु पर्थ्यो कि।
हजुर।
नीति शिक्षा हामीले गुरुदेव भव, मातृदेव भव, पितृदेव भव भन्ने कुराहरू सुन्नु पढ्नु पर्थ्यो। अब अहिले आएर चाहिँ कोर्स बुकहरूमा त्यसो बुढाबुढीलाई चाहिँ हेरचाह गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने किसिमको त्यो शिक्षामा त्यो कोर्सहरूमा त्यस्तो देखिन्न कि वास्तवमा त्यो चिज चाहिँ राख्नुपर्ने हो कि।
हजुर हजुर।
अब त्यस अहिले त हुन त अहिले कतिपय स्कुलहरूले चाहिँ अथवा क्याम्पसमा पनि केही कोर्स बुक तयार पारेर पढाउन लागेका छन्। तर जो बुढाबुढीलाई चाहिँ कसरी चाहिँ सजग गराउने, उहाँलाई कसरी सुख शान्ति राख्ने भन्ने कुरामा चाहिँ यो अब छोरा नातिलाई पनि त्यस्तै चिजको ज्ञान भयो, त्यस्तै चिज शिक्षा भयो भने उसले त्यस्तो शिक्षा पाउँदै जान्छ र त्यही व्यवहार गर्छ। शिक्षामै छैन भनेपछि त अनि त्यस कारणले कोर्स बुक भने कलेज स्कुलहरूमा पनि वृद्ध मान्छेलाई, ज्येष्ठ नागरिकलाई चाहिँ यसरी हेरचाह गर्नुपर्छ, उहाँहरू यस्तो हो भन्ने कुरो ज्ञान चाहिँ दियो भने चाहिँ ए भनेर अनि त्यहाँ बालबच्चाले पनि सिक्दै जान्छ।
हजुर हजुर। जस घरमा कुनै मूल्य अथवा कुनै एकदमै दयालु व्यक्तित्व, एकदमै भावना भएको व्यक्तित्व घरमा घर परिवारमा चाहिँ कुनै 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 पनि एउटा सदस्य हुनु पर्यो र त्यो सदस्यले एक प्रकारले मार्ग निर्देशन गरिरहँदाखेरि चाहिँ पाका हजुरबुवा हजुरआमालाई र पाका बाबा आमाहरूलाई चाहिँ नाति नातिनादेखिबाट, छोराछोरीदेखिबाट, छोरा बुहारीदेखिबाट सम्पूर्णले चाहिँ हेरचाह गर्छन् भन्ने एक प्रकारले मार्गदर्शन भइरहेको छ त, होइन गुरु?
यो पनि भयो, तिमीले भने मार्गदर्शन भइरहन्छ।
हजुर।
तर फेरि बुढाबुढी कतिपय कस्ता बुढाबुढी पनि हुन्छन् भन्दाखेरि साह्रै करकर पनि गर्ने खालको पनि हुन्छन् होइन। अब मैले चाहिँ 9 महिना गर्भमा राखेर पालेको, 10 धारा दुध खुवाएको, तँलाई हुर्काएको, यस्तो गरे भनेर चाहिँ त्यो गर्ने त उहाँहरूको त्यो कर्तव्य हो होइन। बच्चा जन्माएपछि हुर्काउने गर्ने त आमा बाबुको त कर्तव्य हो। त्यसकै लागि पनि करकर करकर गर्ने पनि छन् कि। त्यस कारण बुढाबुढीले पनि के भन्दाखेरि त्यो त हाम्रो आफ्नो कर्तव्य त्यो गऱ्यौँ होइन भन्ने हिसाबले चाहिँ त्यही कुरा लिएर चाहिँ कर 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 गरिरहनु पनि हुँदैन। अनि अहिलेको फेरि बुढाबुढी अब छोरी बुहारीहरू भनौँ न, अब अलिकति नयाँ पुस्ता भयो अहिले त भनौँ, अलिक विकसित भएर कहाँबाट कहाँ पुगिसक्यो। पहिला त हाम्रो एउटा सङ्गठित परिवार हुन्थ्यो, एकै ठाउँमा बस्थ्यौँ होइन, 3 पुस्ता 4 पुस्तासम्म। अहिले त अब अलिकति छुट्टिँदै छुट्टिँदै जाने भयो। त्यो हिसाबले चाहिँ शिक्षा अनुसार शिक्षा त्यसरी पाए भएर छ भने चाहिँ त्यो शिक्षा अनुसार अगाडि बढ्न सक्छन् र उनीहरू पनि त्यो आफूले भोगेको कुराहरू होइन, उनीहरूले त्यस्तो दुःख दिनुहुन्न, छोराबुहारीलाई कर्क गर्नुहुन्न, उनीहरूलाई पनि समस्या के छ उनीहरू पनि कुरा बुझिदिनु पर्यो। सधैँ बाबाआमासँग साथ दिएर बस्न सक्दैनन्, अफिस जानु पर्ला होइन, काम गर्नु पर्ला। त्यति हो। छोराबुहारीले चाहिँ गर्ने के भन्दाखेरि कमसेकम बाबाआमालाई चाहिँ दिनमा 15 मिनट 20 मिनटसम्म यसो समय दियो भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। र अब बुहारीहरूलाई पनि त्यस्तै जागिरका हुन्छन् होइन। अनि अब सासूले व्यवहार भन्दा अब सासूले व्यवहार गर्ने मैले कस्तो घर पनि देखाएको छु भन्दाखेरि बुहारीले पनि सासूलाई एकदम काम नलाउने, तर के भन्दाखेरि आमा म अफिस जान लागेँ हो, ल यो यस्तो यो चामल छ यहाँ, तरकारी पनि यसो मैले राखेको छु, तपाईँले यसो भ्याउनु भयो भने गर्नु होला, यो केलाइदिनु होला, नभए पर्दैन भनेर जाने। तर आमाले चाहिँ त्यो कुरा चाहिँ यसो सङ्केत बुझेर यसलाई सहयोग पनि हुन्छ भने त्यसरी पनि गरिदिने कि गरिदिने, त्यसरी गरिदिन्छ, यो गरिदिनु पर्छ यति गरिदियो भन्ने। अब कहिलेकाहीँ बच्चाको लुगा पनि राखिदिने रहेछ बाथरुमतिर, अनि आफ्नो लुगाहरू हुने त्यो आमा चाहिँ अलिक 65 वर्ष 60 वर्षको चाहिँ थिएन होला, उसले त्यो धोइदिन्थ्यो पनि गरिदिन्थ्यो भने त्यो व्यवहारले पनि हुन्छ। तपाईँले यो गरिदिनुपर्छ, हामी यस्तो जागिरी खान गएको छौँ भन्ने चाहिँ त्यसरी भन्ने होइन कि आमा हजुरले सक्नुहुन्छ भ्याउनुहुन्छ भने यसो यता पनि हेरिदिनुहुन्छ, नभए म बेलुका आएर गरिहाल्छु नि, खास त्यस्तो केही छैन। त्यसरी भनेर बुहारीहरूले चाहिँ उनीहरूले खुसी लिने, खुसी पारिदिने, आमाहरूबाट काम लिने पनि छन् कि। त्यही पुस्तान्तरणको कुरा भन्दाखेरि कि आमाले पुरानो विचारधाराको बुहारीहरूले नयाँ हुन्छन् होइन। अनि त्यो आधुनिकताले गर्दाखेरि दुइटैले एक कदम अगाडि पछाडि बसेर बढेर संयुक्त रूपमा चाहिँ एक आपसमा चाहिँ म पुरानो विचारधारा हो, बुहारी यस्तो हो भन्ने हिसाबले दुइटैले कुरा बुझेर चाहिँ अगाडि बढिदिनु भए त्यो घर पनि राम्रो हुन्छ।
हजुर। फेरि हजुरको कुरामा मैले आफ्नो कुरा पनि राख्न चाहेँ गुरु। कतिपय बुहारी घर परिवारमा चाहिँ सासु बुहारीमा चाहिँ बुहारीले चाहिँ एक प्रकारले काम गरिरहनु पर्ने र सासूलाई चाहिँ खानापछि पनि एउटा ल्वाङ पनि लाला बुहारी ल्वाङ भाँचेर दिए भन्ने पनि सम्म पनि हुन्छ होइन। त्यस्तो रूपलाई अवलोकन गरिरहँदाखेरि चाहिँ त्यो परिवार पनि राम्रो त हुँदैन नि त होइन। एक प्रकारले जो समग्रमा सम्पूर्ण परिवार मिलेर अशक्त अथवा एकदमै असही रूपमा बसिरहेका पाका बाबाआमालाई चाहिँ स्याहार सुसार गर्नु पर्यो।
त्यसको लागि चाहिँ एक प्रकारले सबै परिवारले चाहिँ हातमा हात साथमा साथ मिलाएर पाका बाबा आमालाई हेरिरहनु भएको खण्डमा चाहिँ
होइन, बा आमाले पनि के भन्दा, पाका आमा बा आमा चाहिँ आमाले पनि के त भन्दाखेरि आफूले सक्ने किसिमको काम चाहिँ आफैले गर्नुपर्छ। त्यो त के भन्दाखेरि यो आफूलाई पनि फाइदा हो कि अलिक यसो हिँड्ने काम गर्ने यताउता होइन गरिदिँदा फेरि आफ्नो पनि मसलहरू चल्छ, नसाहरू चल्छ, आफू पनि स्वस्थ हुन्छ, निन्द्रा पनि लाग्छ। अब चाहिँ अल्छी लाएर बसेर अनि त्यो आज्ञा मात्रै गर्ने, बुहारीलाई करकर गर्ने हो भने त के भन्दाखेरि बुहारीहरूलाई पनि अब कसरी चाहिँ मेरो आमा सासू भन्ने हुन्छ। अनि सासूलाई पनि त्यसरी सकेसम्म आफूले भ्याएसम्म आफ्नो काम आफैले गऱ्यो भने चाहिँ के भन्दाखेरि राम्रो हुन्छ र आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यसले गर्दा चाहिँ त्यस कारण सासूहरूले आमाहरूले पनि सक्दो काम आफूले गर्नुपर्छ। त्यो अर्डर दिएको चाहिँ त्यो यस्तो गर उसो गर भन्ने चाहिँ होइन।
हजुर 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 अर्डर भन्दा पनि एक प्रकारले राम्रो एकदमै मितव्ययी स्वरमा मितव्ययी भाषामा हजुर राम्रो तरिकाले बोली वचन बोली हजुर बोली वचन हजुर हजुर
हो, होइन, बोली राम्रो किसिमले बोली वचन राम्रोसँग गरिदिँदा फेरि त हुन्छ नि। यो अघि मैले भने जस्तो होइन, यसो भ्याउनु भयो भने नत्र गर्नु पर्दैन भनेपछि त्यो उनीहरूले सङ्केत पनि बुझ्छन्।
हजुर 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 बोली वचनबाट चाहिँ आमा यस्तो गरिदिन पाए हुन्थ्यो, हजुरले यति यसो सघाइदिनु पाए हुन्थ्यो, मलाई पनि सजिलो हुन्थ्यो, अफिस जानलाई एकदमै सहयोग हुन्थ्यो भनेर राम्रोसँग बुहारीले पनि भन्ने र सासूले पनि हुन्छ नानु म सघाइहाल्छु नि भन्ने हिसाबले भयो भने वातावरण जे होस् खलबलिँदैन जस्तो लाग्छ मलाई।
बोली वचन हो है राम्रो होइन।
हजुर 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 गुरु, अनि सामाजिक रूपमा भन्नुपर्दाखेरि अहिलेको समग्र ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ कस्तो रहेको पाउनुहुन्छ हजुरले?
समग्र भन्दाखेरि त ज्येष्ठ नागरिक चाहिँ अब चाहिँ हाम्रो देशमा त अहिले के भन्दाखेरि अहिले युवाहरू चाहिँ विदेशतिर गइदिने, विदेशमा जागिर खान जाने, विदेशतिर पढ्ने, उतै बस्ने।
हजुर
अब आमाबाबुहरू चाहिँ गाउँमा अथवा सहरमा पनि होलान्। अब त गाउँठाउँमा चाहिँ के भन्दाखेरि काम गर्नलाई छोरा बुहारी बाहिर जाने, अब बुढाबुढीमा त्यहाँ बस्ने। अब समग्र चाहिँ त्यो बुढाबुढीको अवस्था चाहिँ के भन्दा उनीहरू चाहिँ अलिक अप्ठ्यारो हेर्नु पऱ्यो, एक्लैको हो कि जस्तो किसिमको छन् कि।
हजुर
अनि अर्को अब बुढाबुढीले चाहिँ अब छोराछोरी पनि छैनन् होइन, कता कता पुगेका चाहिँ के गरेका छन्। अब त्यो सरकारले पनि सहयोग त अलिअलि गरिदिएको छ, वृद्ध भत्ता दिएर होइन।
हजुर
समग्र रूपमा चाहिँ उहाँहरूको चाहिँ जे अधिकार हुनुपर्ने, जे पाउनुपर्ने, जे सहुलियत पाउनुपर्ने राज्यबाट चाहिँ त्यसरी राज्यले त्यसरी बुढाबुढीलाई चाहिँ हेरेको छैन। हुन त अहिले वडा वडामा एउटा यसो बुढाबुढी भेटघाट गर्ने एउटा थलो जस्तो पनि बनाइदिनु लागेको छ।
हजुर
त्यसरी भेटघाट हुँदा पनि उनीहरूलाई पनि के हुन्छ भने यसो समय बिताउने बाटो हुन्छ, बस्छन् उ गर्छन्।
हजुर हजुर
समग्र रूपमा चाहिँ बुढाबुढीलाई चाहिँ राज्यबाट त्यस्तो सहयोग भएको चाहिँ मैले देख्दिनँ।
हजुर हजुर अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी फर्केर आउने छौँ। रेडियो आहा 104.5 मेगाहर्ज सुन्दै रहनुहोला।